आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल भाइटिकाको शुभ सायदको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यही भाइटिका प्रतीक्षा गरेको ठ्याक्कै एक वर्ष भयो। त्यसैले दशैंपछिको अर्को महत्त्वपूर्ण चाडको रूपमा हामी भाइटिकालाई लिने गर्छौँ। हामी यस वर्ष भाइटिका लगाउँदा दाजुभाइ तथा दिदीबहिनीहरू कुन दिशातर्फ फर्केर टीका ग्रहण गर्दा शुभफल प्राप्त गर्न सकिन्छ, कति बजे र कति मिनेटको शुभ सायद यस वर्ष रहेको छ, दाजुभाइ तथा दिदीबहिनीहरूले टीका लगाइसकेपछि के के चिजहरू उपहार दिनुपर्ने हुन्छ, त्यसैगरी भाइटिकाको लागि चाहिने पूजा सामग्रीहरू के के हुन् र स्वदेश तथा विदेशमा रहने सम्पूर्ण व्यक्तित्वहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भाइटिकाको विभिन्न देशहरूको शुभ साइतहरूको बारेमा चर्चा र परिचर्चा रहन्छ। त्यति मात्र नभएर विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 18 गते आइतबारको दिनमा हामी नेपालभर विश्वभर भाइटिका आफ्नो समय र स्थान अनुसार फरक फरक समयमा लगाउने यति बेला तयारीको साथ अगाडि बढिरहेका छौँ। बिहानदेखि साँझसम्म के के गर्ने एक एक गरेर तपाईको माझमा म बताउँछु, ध्यान दिएर सुन्ने प्रयास गर्नुपर्छ। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 18 गते आइतबारको दिनमा तपाई बिहानै उठ्नुपर्ने हुन्छ। बिहान उठेर स्नान गर्नुहोला। दाजुभाइ तथा दिदीबहिनी सबैले आजको दिनमा स्नान गर्नु शुभ र राम्रो मानिन्छ। यदि नियमित रूपमा तपाई नित्य पूजा गरिराख्नु भएको छ भने नियमित नित्य पूजाहरू गर्नुहोला। त्यसपछि सूर्यलाई जल चढाउन भ्याउनुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई जल चढाउन सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। यदि जल चढाउन भ्याउनु भएन भने पनि कोटि नमस्कार ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः भनेर सूर्य भगवानको दर्शन गर्नुहोला। त्यसपछिको समय तपाई जहाँ जुन घरमा टीका लगाउनुहुन्छ त्यो घरको मूल ढोकालाई सफा गर्नुहोला, आँगन कोठाहरू सफा गर्ने। त्यसैगरी हामीले टीका लगाउने ठाउँ कहाँ हो, तपाईको आँगनमा हो कि घरको कोठाभित्र हो कि घरको छतमा हो कि त्यो तय गर्नुपर्छ र त्यो अनुसार सरसफाइ गर्नुपर्ने हुन्छ। यदि भ्याउनुहुन्छ भने भाइटिका घरभित्रै लगाउनु शुभ र राम्रो मानिन्छ। यमराजहरू घर बाहिर डुलिरहेका हुन्छन् भन्ने धार्मिक जनविश्वास पनि रहेको छ। त्यसैले यहाँहरूको आफ्नो व्यवस्था कस्तो रहेको छ त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा तपाईहरु दाजुभाइ दिदीबहिनीहरू टीका लगाउनुभन्दा पहिले भोजन नगर्नुहोला। हामीले भोजन गर्नु हुँदैन। टीका लगाइसकेपछि दिदीबहिनीले हामीलाई दिएका कोसेली उपहारहरू हुन्छन्, फिनी, त्यसैगरी सेलरोटीहरू, विभिन्न किसिमका चिजहरू रहेका हुन्छन्। ती चिजहरू हामीले प्रसादको रूपमा लिइसकेपछि त्यसपछि मात्र हामीले खाना खानुपर्ने हुन्छ। हामीले दाजुभाइ दिदीबहिनीमा टीका ग्रहण गर्नुभन्दा पहिले दियो, कलश, गणेशहरू विभिन्न यस्ता सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्छ। दियो, कलश, गणेशको कसरी पूजा गर्ने हामी एकैछिनमा जानकारी दिनेछौँ। त्योभन्दा पहिले तपाईहरूको लागि दियो राख्नलाई एउटा टपरीमा चामल लिन सक्नुहुन्छ, गणेश राख्नलाई एउटा टपरीमा चामल लिन सक्नुहुन्छ, त्यसैगरी कलश राख्नलाई एउटा टपरीमा धान, त्यसैगरी चामल राख्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि भाइटिका पूजा गर्नको लागि चन्दन, फुल, अक्षिता, तिल, जौ, सयपत्री माला, त्यसैगरी कहिले पनि नओइलाउने मखमली माला, पञ्चामृत, जनै, सुपारी, धूप, नैवेद्य, दुबो, सरसो, त्यसैगरी तेल, बत्ती, सेलरोटी, फिनीरोटी, विभिन्न किसिमका चाहिँ मसलाहरू तपाईले केही उपहारहरू दिन चाहनुभएका छन् भने ती उपहार सामग्रीहरू सबै तयारी अवस्थामा राख्न सक्नुहुनेछ। र त्यसपछिको समय भनेको हामीले यमराजको लागि पूजा गर्न चाहिने सामग्रीको बारेमा चर्चा गर्छौँ। यमराजको लागि पूजा गर्नलाई चाहिने सामग्री भनेको बिम्रो चाहिन्छ, कहीँ कतै अमिलो पनि ल्याउने गर्नुहुन्छ, ओखर चाहिन्छ, त्यसैगरी तेल चाहिन्छ, मखमली माला चाहिन्छ, कटुस चाहिन्छ। यी सामग्रीहरू तपाईले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ र दुबोको माला पनि तपाईले बनाउन सक्नुहुन्छ। आजको दिनमा दाजुभाइलाई घरमा बोलाएर अन्न मात्र पनि खुवाउन सकियो, एक छाक हामीले अन्न मात्र दाजुभाइलाई खुवाउन सक्यौँ भने पनि पुण्यफल प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। आजको दिन झुकेर भुलेर पनि माछा मासु जस्ता चिजहरू हामीले खानु हुँदैन, झैझगडा कलह दाजुभाइ दिदीबहिनीमा मनमुटाव गर्नु हुँदैन भन्ने मान्यता छ। आज मात्र होइन, आजको दिनबाट हामीले सदैव दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध राम्रो र समधुर बनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
त्यसैगरी हामी बताउँछौँ, अब तपाईहरुले पूजा गर्ने तरिकालाई अगाडि बढाउन सक्नुहुन्छ। सबभन्दा पहिले हामीले दियो पूजा गर्नुपर्ने हुन्छ। त्यसैले दियो पूजा गर्नुभन्दा पहिले दियोलाई तपाईले पूर्व उत्तरको पूर्व दक्षिणको कोण आग्नेय कोणमा हामी पूर्व फर्किने, पूर्व फर्किसकेपछि पूर्व दक्षिणको कोण आग्नेय कोणमा दियो राख्न सक्नुहुन्छ। त्यसपछि दियोदेखि हामीले देब्रेपट्टि गणेश राख्नुपर्ने हुन्छ, त्यसपछि कलश राख्नुपर्ने हुन्छ। त्यसैले दाहिनेपट्टि दियो, त्यसपछि गणेश, त्यसपछि कलश तपाईले राख्न सक्नुहुन्छ। र त्यसैगरी तपाई उत्तर फर्किएर पूजा गर्नु राम्रो मानिन्छ। यदि तपाईको ठाउँ भएन भने उत्तर फर्केर पनि पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले ढोकाको छेउमा ओखर लगेर तयारी अवस्थामा राख्नुहोला, बिमिरो पनि तयारी अवस्थामा राख्नुहोला। त्यसैगरी तपाईले ढोकाको नजिकै यी सामग्रीहरू तयार गरिसकेपछि अब हामीले सबै सामग्रीहरू यथास्थितिमा तयार गराएर राख्ने। दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो स्थानहरूमा बस्ने। अब हामीले दियो बाल्नु पर्ने हुन्छ। त्यसैले सबभन्दा पहिले दियो बाल्नुहोला। दियो बालिसकेपछि दियोमा एउटा फुल राखिदिन सक्नुहुन्छ, रातो फुल चढाइदिन सक्नुहुन्छ। त्यसपछि तपाईले गणेशलाई पूजा गर्न सक्नुहुन्छ र गणेशलाई पूजा गरिसकेपछि फेरि तपाईले कलशको पूजा गर्न सक्नुहुन्छ र सम्पूर्ण देवी देवताको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसपछि फेरि गणेशको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी दियो, कलश, गणेश सबैमा भेटीहरू चढाइदिन सक्नुहुन्छ। मौसम अनुसारका तपाईले फुलहरू चढाइदिन सक्नुहुन्छ। फिनी रोटी, सेलरोटी बनाउनु भएको छ भने प्रसादहरू चढाइदिन सक्नुहुन्छ। धूपदीपहरू गर्नु, शङ्ख घण्टाहरू बजाउन सक्नुहुन्छ। फुल अक्षिता जलहरूले तपाईले दियो, कलश, गणेश सबैमा पूजाहरू गर्नुपर्ने अवस्था रहनेछ। तपाईले शुद्ध जलहरू चढाइदिनु होला, पञ्चामृतहरू चढाइदिनु होला, अक्षिताले पूजा गरिदिनु होला, फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यसैगरी गणेश भगवानलाई सप्तरङ्गी टीका चढाइदिनुहोस् र गणेश भगवानको लागि चाहिँ हामीले एउटा सुपारी चढाइदिनु पर्ने हुन्छ। सिन्दुर छ भने सिन्दुरले पूजा गर्नु राम्रो, दुबो चढाइदिनु गणेश भगवानलाई राम्रो रहने मानिन्छ। त्यसैगरी आफ्नो घरको कुल देवतालाई तपाईले सम्झिनु पर्ने हुन्छ। ओम कुल देवताय नमः, कुल देवतालाई सम्झिनु पर्छ। त्यसैगरी तपाईले कलशमा लगायत सम्पूर्ण गणेश सबै देवी देवताहरूमा पर्ने गरी तपाईले असित शुद्ध जल सबैले पूजाहरू गर्ने, चारै दिशा पूजाहरू गर्ने। तपाईले रायु जुन सरसो रहेको छ सरसोलाई पनि चारै दिशाहरू तपाईले छर्न सक्नुहुन्छ। अब एउटा अर्को कलशमा तपाईले शुद्ध जल लिने, त्यो जलमा थोरै तेल राख्न सक्नुहुन्छ। तेल राखिसकेपछि अब तपाईको दाजुभाइहरूलाई त्यो अर्को कलशमा राखिएको जलले 7 पटक प्रदक्षिणा गरेर तपाईले पानीको घेरा लगाउन सक्नुहुन्छ। त्यो पानी जहाँ हामीले कलशमा राखिरहेका हुन्छौँ त्यसमा थोरै तेल राख्नुभयो भने त्यो छिटै सुक्दैन र लामो समयसम्म दाजुभाइलाई सुरक्षित गराउन सकिन्छ भन्ने मान्यता रहेको छ। सक्नुहुन्छ 7 पटक, सक्नुहुन्न 5 पटक, त्यो पनि सक्नुहुन्न 3 पटक परिक्रमा गरेर दाजुभाइलाई तपाईले त्यो कलशमा रहेको पानीले घेर्दिन सक्नुहुन्छ। अब तपाईले ढोकामा राखिएको ओखर, त्यसैगरी तपाईले बिमिरोमा गएर त्यहाँ पनि तपाईले चाहिँ शुद्ध जल राखिदिने, दहीहरू चढाइदिन सक्नुहुन्छ, थोरै तेलहरू राखिदिन सक्नुहुन्छ। त्यसपछि फेरि तपाई आएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने हुन्छ। अष्टचिरञ्जीवीको पूजा गर्नुहोला र तपाईले चाहिँ विशेष गरेर अब फेरि ओखर बिमिरो ल्याएर दाजुभाइको शिरमा तपाईले चाहिँ 7 पटक भ्याउनुहुन्न, तीन पटक, त्यो पनि भ्याउनुहुन्न, 5 पटकसम्म तपाईले दाजुभाइको शिरमा घुमाएर तपाईले यदि घरभित्र तपाईले पूजा गर्दै हुनुहुन्छ भने घरको मूल ढोकामा लगेर राख्नुहोला। यदि घर बाहिर तपाईले पूजा गर्दै हुनुहुन्छ भने चौबाटोमा लगेर छोड्न सक्नुहुन्छ। त्यसरी छोड्दा राम्रो मानिन्छ। र त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने ती ओखरहरू, ती अमिला बिमिरोहरू कहिल्यै पनि तपाईको घरमा ल्याउनु हुँदैन, यमराजको लागि हो। ती ओखरहरू दाजुभाइले खानु हुँदैन, यमराजको लागि हो भन्ने मान्यता रहेको छ। त्यो तपाईहरूले बुझ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी हामी तपाईको माझमा बताउँछौँ, अब तपाईले चाहिँ विशेष गरेर दाजुभाइको शरीरमा शुद्ध जलले अभिषेकहरू गर्न सक्नुहुन्छ। घरको मूल ढोकामा तपाईले काललाई छेक्नु पर्ने अवस्था रहन्छ। तपाईले चाहिँ विशेष गरेर ओखरहरू फोर्नु भयो भने ओखरहरूलाई फोर्ने र आएर घरलक्क तपाईले ढोकाहरू लगाउने, यदि पर्दा छ भने पर्दालाई लगाउने अनि केही बेरमा फेरि तपाईले ढोका खोलिदिनु पर्ने हुन्छ। फेरि तपाईले दाजुभाइलाई एकपटक परिक्रमा गरेर तपाईले फेरि तेलको घेराले अथवा शुद्ध जलले तपाईले दाजुभाइलाई घेर्न सक्नुहुन्छ। र अब त्यसपछि दाजुभाइको कपालहरू मिलाउने, दाजुभाइको कपालहरू कोरिदिने, टोपीहरू मिलाइदिने, दाजुभाइको निधारमा हल्का तेलहरू लगाइदिने, दाजुभाइहरूलाई तपाईले श्रृङ्गार पटारहरू गर्न सक्नुहुन्छ। आफ्नो जाति धर्म र संस्कार अनुसार अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईले सप्तरङ्गी टीका तपाईले ढोकामा सुरुमा लगाउनु पर्ने हुन्छ। तपाईको घरको मूल ढोकामा सप्तरङ्गी टीका लगाउनुहोला। त्यसपछि अब दाजुभाइलाई तपाईले टीका लगाउनु पर्ने हुन्छ। दाजुभाइलाई टीका लगाउने विशेष गरेर 11 बजेर 37 मिनेटको बिहानको समय रहेको छ। 11 बजेर 37 मिनेटको शुभ सायदमा आफ्नो दाजुभाइलाई टीका लगाउन सक्नुहुन्छ। दिदीबहिनी पूर्व फर्किएर आफ्नो दाजुभाइलाई टीका लगाइदिन सक्नुहुन्छ। दाजुभाइ पश्चिम फर्किनु पर्ने हुन्छ। मानिलिउँ मैले दिदीबहिनीबाट टीका लगाउँछु भने म पश्चिम फर्किएर टीका थापिरहेको हुन्छु। त्यसैगरी मेरो दिदीबहिनीहरू पूर्वतिर फर्किनुहुन्छ, जता सूर्य उदाउनुहुन्छ त्यतै दिदीबहिनी फर्किनुहुन्छ र मलाई टीका लगाइदिनुहुन्छ। म चाहिँ दिदीबहिनी पश्चिमतिर बस्नुभएको हुन्छ, म पश्चिम अनुहार गरेर बसेको हुन्छु। तपाईहरू पनि के गर्ने, तपाईहरू पश्चिम अनुहार गरेर पश्चिमतिर फर्केर बस्ने, दिदीबहिनीहरू पूर्व फर्केर जहाँ सूर्य आइरहेको छ, सूर्य उदाइरहेको छ त्यतै फर्केर तपाईहरूले टीका लगाइदिनु पर्ने हुन्छ। शुभ साइत खोज्नेहरूको लागि 11 बजेर 37 मिनेटको शुभ साइतमा टीका लगाइदिनु राम्रो मानिन्छ। साइत नै नखोज्नेहरूको लागि तपाईले दिनैभर दाजुभाइ दिदीबहिनीहरूको लागि टीका लगाइदिन सक्नुहुन्छ। र आजको दिनमा तपाईले दाजुभाइलाई टीका लगाइसकेपछि मखमली मालाहरू लगाइदिन सक्नुहुन्छ, सयपत्री फुलहरू पनि लगाइदिन सक्नुहुन्छ, दुबोको मालाहरू लगाइदिन सक्नुहुन्छ। यसरी मालाहरू लगाउनु पर्ने हुन्छ। र प्रसादीहरू तपाईले फिनी रोटी सेलरोटी बनाउनु भएको छ भने फिनी रोटी सेलरोटी विभिन्न किसिमका उपहारहरू दाजुभाइलाई दिनुपर्ने अवस्था रहनेछ। त्यसैगरी तपाईले दाजुभाइलाई तपाईले विशेष गरेर पूजाआजा गरिसकेपछि टीकाहरू लगाइसकेपछि अब दिदीबहिनीहरूले पनि तपाईको के गर्नुपर्छ, आफ्नो बहिनीहरूलाई दिदीबहिनीहरूलाई दाजुभाइले पनि के गर्नुपर्छ, टीका लगाइदिनुपर्छ। र दिदीबहिनीहरूले केही उपहार दिइसकेपछि दाजुभाइले पनि दिदीबहिनीहरूको लागि चाहिँ यहाँहरूले आफ्नो क्षमता अनुसार दान दक्षिणाहरू द्रव्यहरू केही न केही दिनुपर्ने हुन्छ। दिदीबहिनीहरूको लुगाफाटो केही तपाईले नगद दक्षिणाहरू अथवा तपाईको गरगहनाहरू केही दिन मन लाग्छ भने तपाईले दिनुपर्ने अवस्था रहन्छ। त्यसैले अहिलेको समय परिवेश अनुसार दिदीबहिनीको चित्त बुझ्ने गरी तपाईले भेटी दक्षिणा दिनुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आफ्नो क्षमता अनुसार तपाईको हैसियत के छ, तपाईको आर्थिक अवस्था कस्तो छ, तपाईले सहयोग गर्ने वातावरण कस्तो छ, त्यो अनुसार दिदीबहिनीलाई आजको दिनमा सहयोग गर्नुपर्ने अवस्था रहन्छ। त्यसपछि हामीले धूपदीपहरू गर्ने पर्छ, धूपदीपहरू गर्ने, त्यसै गरी हामीले फेरि अर्घहरू दिनुपर्ने हुन्छ। सूर्यलाई अर्घ दिन्छौँ, त्यसै गरी हामीले कलशमा अर्घ दिन सकिन्छ। त्यसै गरी हामीले चाहिँ विशेष गरेर आरतीहरू गर्नुपर्ने हुन्छ र आरतीहरू पनि तपाईले गर्न सक्नुहुन्छ। क्षमा पूजा माग्नुहोला, पूर्ण पात्र बनाउनुहोला र तपाईले पूर्ण पात्रहरू बनाएर तपाईले समापन गर्न सक्नुहुन्छ। सम्पूर्ण देवी देवतालाई तपाईले चाहिँ त्यो अनुसारको सम्झिन सक्नुहुन्छ। र विशेष गरेर हामीले यति कामहरू गरिसकेपछि फोटोहरू खिच्न नभुल्नुहोला, फोटोहरू खिचेर राख्नुहोला। तपाईको आफ्नो टिकटक, फेसबुकहरू, युट्युबहरूमा खिचेर राख्न सक्नुहुन्छ। फोटोहरू खिचेर तपाईले धुलाएर राख्न सक्नुहुन्छ। यसले गर्दा सम्झना हुन्छ र एक आपसमा तपाईको चाहिँ शुभकामना आदान प्रदान रहन्छ। भोलि जन्मदिनको बेला शुभकामना पनि दिनुपर्ने अवस्था रहन्छ। त्यति मात्र नभएर धुलाएर फ्रेममा बनाएर राख्नुभयो भने एउटा सम्झना हुन्छ। त्यसैले हरेक वर्षका तपाईले तिहारका बेलाका फोटाहरू धुलाएर राख्नुभयो भने शुभ र राम्रो हुन्छ। आज हामी तपाईको माझमा भाइटिका 2081 साल कार्तिक महिनाको 18 गते आइतबार नेपालमा बिहानको समय 11 बजेर 37 मिनेटमा रहेको यहाँहरूको माझमा जानकारी दियौँ। यद्यपि तपाई विदेशमा हुनुहुन्छ, विदेशमा बस्नेहरूको लागि शुभ साइत कति बेला रहेको छ सम्पूर्ण जानकारीहरू हामी यही भिडियोको पछाडि राखिदिएका छौँ। तपाईले आफ्नो देशको समय तालिका हेरेर टीका ग्रहण गर्न सक्नुहुन्छ, भाइटिका लगाई माग्न सक्नुहुन्छ। हाम्रो च्यानलमा यति बेलासम्म हामीलाई हेरिदिनु भयो, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दीपावलीको हार्दिक मंगलमय।
शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको भाइटिका सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः।